नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न नभुल्नुहोला है त। र त्यस्तै तपाईले हाम्रो भिडियोहरूलाई आफ्नो फेसबुक पेजहरूमा, ग्रुपहरूमा सेयर गर्न सक्नुहुनेछ। र केही त्यस्ता प्रश्नहरू छन् हैन, केही कुराहरू तपाईले बुझ्नुभएको छैन, जान्नुभएको छैन भने तपाईले हामीलाई यो नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ है। र त्यसैगरी भाइ बहिनीहरू के कस्तो छ तपाईहरूलाई भन्नुहोस्। पक्कै पनि तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला हैन, खुसी हुनुहुन्छ होला, घरमा बसिरहनु भएको छ, हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ होला। धेरै धेरै धन्यवाद छ तपाईहरूलाई हाम्रो च्यानलबाट पढिदिएकोमा। र त्यस्तै हामी आज यस भिडियोमा एउटा पाठ पढ्नेछौँ हैन। पाठ एउटा सानो छ हैन, हामी अहिले कक्षा 5 मा छौँ। यो हाम्रो तेस्रो अथवा तेर्सो भन्नुहुन्छ अथवा थर्ड भन्न सक्नुहुन्छ। तेर्सो के हो यो? तेस्रो हाम्रो यो भिडियो रहेको छ कक्षा 5 को मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने विषयको। त्यस्तै हामीले पहिलो खण्ड पढिरहेका छौँ, मेरो सामाजिक भन्ने खण्ड चलिरहेको छ। र त्यस्तै हाम्रो एकाइ 1 अन्तर्गत पर्ने पाठ 3 आज हामी पढ्न जाँदैछौँ है त। र पाठ 3 मा के रहेछ हेर्नुहोस् त, समुदायको काममा सहयोग भनेको छ हैन। र यो पाठ 3 पढ्नुभन्दा अगाडि हामी केही छलफल गरौँ हैन। अगाडिको पाठमा हामीले के पढेका थियौँ त्यो पनि त बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामीले पाठ 2 मा छिमेकीहरूसँगको व्यवहार भनेर पढेका थियौँ हैन। त्यस्तै त्यहाँ एउटा ज्ञानी माया भन्ने एउटा राम्रो हैन, कक्षा 5 मा पढ्ने एउटा राम्री बानी बेहोरा भएकी एउटा बहिनी रहेछिन् हैन। उनले के गर्ने रहेछन् त आफ्नो छरछिमेकमा रहेका सबैजनालाई समान व्यवहार गर्ने रहेछन्, भेदभाव गर्दिनन् हैन। त्यस्तै हामी पनि के गर्नु पर्यो त हाम्रो छिमेकीहरूसँग समान व्यवहार गर्नु पर्यो, भेदभाव गर्नु भएन हैन, सबैसँग राम्रोसँग बोल्नु पर्यो हैन। त्यस्तै साथीहरूलाई माया गर्नु पर्यो, सबैसँग नम्र र शिष्ट व्यवहार गर्नु पर्यो भन्ने जस्ता कुराहरू हामीले पाठ 2 छिमेकीहरूसँगको व्यवहार भन्ने पाठमा सिकिसकेका छौँ। र त्यस्तै आज हामी भाइबहिनीहरू कक्षा 5 मा रहेको एकाइ 1 को पाठ 3 पढ्न गइरहेका छौँ। र पाठ 3 मा रहेको छ समुदायको काममा सहयोग भनेको छ हैन। मैले अलि ठुलो बनाएँ तपाईहरुलाई सजिलो होस् भनेर। अब समुदायको काममा सहयोग भनेको छ हैन। अब समुदाय भनेको के हो भन्नु होला, तपाईको गाउँ घर भनेर तपाईले बुझ्नुहुन्छ नि, मेरो गाउँ भन्नुहुन्छ, मेरो छिमेक भन्नुहुन्छ हैन, मेरो गाविस भन्नुहुन्छ, के के भन्नुहुन्छ हैन। तपाई बस्ने ठाउँ के हो त? तपाईको समुदाय हो। छिमेकी छिमेकी भएर के हुन्छ? समुदाय बन्छ हैन। परिवार परिवार मिलेर छिमेक भयो, छिमेकी भयो। त्यस्तै छिमेकी छिमेकीहरू धेरै मिल्ने भयो हैन, ठुलो भयो भने के हुन्छ? छिमेकी छिमेकीहरू धेरैजना छन् भने के हुने रहेछ? समुदाय बन्ने रहेछ। त्यस्तै हाम्रो गाउँघरतिर हैन, हाम्रो समुदायमा विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छन्, आयोजना भइरहेको हुन्छ। जस्तै सरसफाइ योजनाहरू भइरहेको हुन्छ। शनिबार शनिबार आफ्नो टोलको हैन, आफ्नो टोल तथा आफ्नो गाउँको केहरू हुन्छ, सरसफाइ गर्नुहुन्छ होला हैन। त्यस्तै तपाईको गाउँठाउँमा केही सरकारी भवनहरू बन्न थालेका छन् होला हैन, बन्छन् होला। त्यस्तै खानेपानी आयोजनाका कार्यहरू हुन्छ होला हैन। त्यस्तै तपाईले आफ्नो गाउँठाउँमा देख्नुभएको होला पोलियो खुवाउन आउने हैन। त्यस्तै अहिले कोभिडको समय छ, भ्याक्सिन लाउनुपर्छ हैन, कोभिड भ्याक्सिन लाउनुपर्छ भनेर आयोजनाहरू लिएर आउनुभएको होला। त्यस्तै घरमै बसेर पढ्नुपर्छ हैन, अहिले स्कुल जानु हुँदैन भन्ने जस्ता कार्यक्रमहरू पनि तपाईको स्कुलले हैन, त्यस्तै तपाईको विद्यालयले गरेको छ होला हैन। हामीले यस्ता कामहरूमा के गर्नुपर्ने हुन्छ त? सहयोग गर्नुपर्ने हुन्छ है। हामीले यो कुराहरू अगाडिको कक्षा 3 देखि हामी पढ्दै आएको, 3 मा पनि पढेको हो, 4 मा पनि पढ्यौँ र अहिले फेरि हामी पुनः कक्षा 5 मा पनि यही कुराहरू पढ्दैछौँ है। हामीले अगाडि जस्तो पढेको यहाँ पनि त्यस्तै हो है त। फरक के होला भनेपछि यहाँ त्यहाँका छुट्टै नाम थियो होला, यहाँ अलि छुट्टै नाम छ है। अब हामीले के के काम गर्न सक्छौँ त हाम्रो समुदायमा हुने हैन, अथवा समुदायमा भएका कामहरूमा हामीले कस्ता कस्ता काममा सहयोग गर्न सक्छौँ होला, के थाहा छ? पक्कै पनि थाहा छ होला, हैन। त्यस्तै तपाईँ मानौ तपाईँको गाउँठाउँमा के भयो, खानेपानी आयोजना भयो अथवा खानेपानीको सरसफाइ गर्नु पर्यो धाराको भनेर केही कार्यक्रमहरू हुनसक्छ। अब त्यहाँ गएर तपाईँले हो फोहोरहरू धेरै उठाउन नसके पनि, ठुला ठुला ढुङ्गाहरू उठाउन नसके पनि कुदो, हैन, कुटोहरू, कोदालोहरू, साब्लोहरू पुर्याउन सक्नुहुन्छ, हैन। त्यस्तै काम गर्दा गर्दै थकित रहेका मानिसहरूलाई पानीहरू दिन सक्नुहुन्छ। त्यस्तै त्यता बढार्न सक्नुहुन्छ, हैन। त्यस्तै बाटोघाटोहरू बनिरहेको छ भने के गर्न सक्नुहुन्छ, पानीहरू पुर्याउन सक्नुहुन्छ, साना साना ढुङ्गाहरूलाई उठाउन सक्नुहुन्छ। त्यस्तै मन्दिरहरू सरसफाइ भइरहेको छ भने त्यहाँ फालिएका प्लास्टिकजन्य वस्तुहरूलाई उठाएर फोहोर सङ्कलन गर्ने कन्टेनरमा लगेर राख्न सक्नुहुन्छ, हैन। हो, यस्ता कार्यहरू हामीले सहयोग गर्न सक्छौँ है त, यस्ता यस्ता कार्यहरूमा। त्यस्तै अब गाउँठाउँमा कहिले कसो पोलियो लायो, ल शिविर चलेको छ भन्ने जस्ता कार्यक्रमहरू पनि तपाईँले सुन्नुभएको होला। अब त्यस्तो बेलामा के गर्न सक्नुहुन्छ, तपाईँ गाउँ गाउँ हिँडेर, हैन, आफ्नो छिमेकीहरूलाई, पुरै गाउँलेलाई नभने पनि आफ्नो छिमेकीहरूलाई त भन्न सक्नुहुन्छ, ल है हाम्रो सामुदायिक स्कुलमा पोलियो थोपा आयोजना भएको छ, साना साना नानी बाबुहरूलाई, भाइ बहिनीहरूलाई पोलियो खुवाउन लग्नुहोस् भनेर त तपाईँले भन्न सक्नुहुन्छ नि। हो, यस्ता यस्ता कार्यहरूमा हामीले के गर्न सक्छौँ त, हाम्रो समुदायमा भएका अथवा भइरहेका काममा हामीले सहयोग गर्न सक्छौँ है। हामी सबैले सक्छौँ, हामी सबैले सहयोग पनि गर्नुपर्ने हुन्छ है त। त्यस्तै तपाईँको गाउँठाउँमा कसैले केही आपद विपद पऱ्यो भने के गर्नुहुन्छ, कि त गएर कामले सहयोग गर्नुहुन्छ, कि त केले सहयोग गर्न सकिन्छ त, पैसाले पनि सहयोग गर्न सक्छ। मानव कसैलाई उपचार गर्न अस्पतालमा लगियो, उसको उपचार गर्दाखेरि पैसा धेरै लाग्यो भने के गर्न सक्छौँ हामीले, 5-10 रुपियाँ, 5-10 रुपियाँ, हैन, चन्दा उठाएर पनि हामीले के गर्छौँ त, सहयोग गर्छौँ, हैन त। हो, यसरी नै हामीले के गर्न सक्ने रहेछौँ त, हाम्रो समुदायमा रहेका कामहरूमा, हैन, समुदायमा हुने कामहरूमा हामीले सहयोग गर्न सक्ने रहेछौँ भन्ने कुरा यस पाठले तपाईँलाई सिकाएको छ। अब यो पाठमा के लेखेको छ पढौँ है। थोरै छ, सानो छ पाठ, हामी धेरैमा बढीमा पढे 15 मिनट जति पढ्छौँ, हुन्छ। ल हेर्नुहोस्, ल सबैजनाले पढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ लेखेको छ सन्तु, माया, सङ्गीता र उनका साथी जयपुर गाउँमा बस्छन्। हेर्नुहोस्, एउटा जयपुर भन्ने गाउँ रहेछ, हैन, त्यहाँ के रहेछन् त, कक्षा 5 मा पढ्ने भाइ बहिनीहरू रहेछ, हैन, उनीहरूको समूह नै रहेछ, साथीहरूको समूह रहेछ र साथीमा सन्तु, माया, सङ्गीताहरू रहेछन् है। र त्यस्तै अरू पनि साथीहरू भनेको छ। अब सबै साथीहरूको नाम लेखेर त भएन। त्यस्तै उनीहरूलाई साना ठुला धेरै मानिसले चिन्छन्, किनभने उनीहरू आफ्नो समुदायमा हुने हरेक काममा आफूभन्दा ठुलालाई मद्दत गर्छन्। हेर्नुहोस्, यो सन्तु, माया, सङ्गीता र उनीहरूको साथीहरूले के गर्नेछन् त, आफ्नो गाउँठाउँमा हुने, हैन, अथवा आफ्नो समुदायमा हुने काममा, हरेक काममा के गर्नेछन् त, आफूभन्दा ठुलो व्यक्तिहरूलाई सघाउने रहेछन्, मद्दत गर्ने रहेछन् है। त्यस्तै हामीले पनि मद्दत गर्नुपर्छ है त। त्यस्तै उनीहरूको गाउँमा स्वास्थ्य चौकी बनाउने काम हुँदैछ। गाउँका सबै मानिस जम्मा भएर आआफ्नो काम गर्दैछन्। शनिबारको दिन भएकाले सन्तु, माया र सङ्गीता पनि त्यहाँ गएका छन्। हेर्नुहोस्, अब अरू दिन त हामी स्कुल जानु पर्यो, हाम्रो विद्यार्थीको पेसा भनेको के हो, पढ्ने हो, हाम्रो काम पढ्ने हो। त्यस्तै हप्तामा एक दिन त हामीलाई बिदा दिन्छ, शनिबारको दिन हो। त्यस्तै त्यो जयपुर भन्ने गाउँमा के बन्दै रहेछ त, स्वास्थ्य चौकी बन्दै रहेछ हो। त्यहाँ आफ्नो गाउँठाउँमा बन्न लागेको स्वास्थ्य चौकी बन्दाखेरि सन्तु, माया र सङ्गीता के गर्न गएछन् त, आफूभन्दा ठुलालाई मद्दत गर्न त्यहाँ पुगेका रहेछन् भन्ने कुरा यहाँ लेखेको छ है। त्यस्तै छ, उनीहरूले पनि आफ्ना शरीरले सक्ने खालका ढुङ्गा र इँटा बोकेर स्वास्थ्य चौकी बनाउने काममा मद्दत गरे। उनीहरूले मद्दत गरेको देखेर सबैजना खुसी भए। हेर्नुहोस्, हामीले यदि हामी कसैलाई आफ्नो छरछिमेकीलाई, हैन, र त्यसको साथसाथै हाम्रो समुदायमा हुने कामहरूमा गएर हामीले मद्दत गऱ्यौँ, सहयोग गऱ्यौँ भने सबैजना खुसी हुनुहुन्छ है। सबैजनाले तपाईँहरूको प्रशंसा गर्नुहुनेछ, वा यो त कति राम्रो भाइ रहेछ, कति राम्रो, कति ज्ञानी, कति असल भाइ बहिनी रहेछन्, यिनीहरूले हामीलाई सहयोग गरे, भनेर खुसी हुनुहुन्छ। त्यस्तै तपाईँहरूलाई पनि दुःख पर्दाखेरि उहाँहरूले सहयोग गर्नुहुन्छ है त। हामीले सहयोग गऱ्यौँ भने मात्र पो हामीले सहयोग पाउँछौँ हैन। अब तपाईँले सहयोग गर्ने बेलामा सहयोग गर्नु भएन र तपाईँलाई सहयोग चाहिँदाखेरि माग्दाखेरि अरूले सहयोग गर्छ त? पक्कै पनि गर्दैन है। त्यही भएर हामीले अरूलाई राम्रो गऱ्यौँ भने अरूले पनि हामीलाई राम्रो गर्छन् है। हामीले जस्तो काम गर्छौँ त्यस्तै फल पाउँछौँ है त। त्यस्तै उनीहरूले के गरेछन् त, उनीहरूले बोक्न सक्ने जस्ता ढुङ्गाहरू, साना साना ढुङ्गाहरू भयो हैन, त्यस्तै इँटाहरू बोक्न सक्छौँ हामीले हैन, दुई चारवटा दुई चारवटा इँटाहरू बोकेर पनि के गरेछन् त, मद्दत गरेछन्। र यस्तो मिलनसार र मद्दत देखेर त्यहाँ भएका सबैजना उनीहरूप्रति के भएछन्, खुसी भएछन्, खुसी हुनुभएछ है। त्यस्तै हामीले पनि अरूलाई मद्दत गरेर खुसी बनाउनुपर्छ है त। सकेको मद्दत गरेर हामीले खुसी बनाउनु सक्नुपर्छ। त्यस्तै आफ्नो समुदायमा हुने चाडपर्वमा समेत उनीहरू मद्दत गर्छन् हैन। अब जस्तै हाम्रो गाउँठाउँमा के हुन्छ, पूजा हैन, पूजाआजाहरू भइरहेको हुन्छ हैन। अब पूजाआजामा गएर हामीले खाना पकाउन त सक्दैनौँ, तर के गर्न सक्छौँ, फुलहरू टिप्न सक्छौँ, मालाहरू बुनिदिन सक्छौँ हैन। त्यस्तै पूजामा आउने व्यक्तिहरूलाई प्रसादहरू बाँड्न सक्छौँ होइन त। पक्कै पनि हामीले सक्छौँ होला है, हामीले सक्छौँ। त्यस्तै खाएर यताउता यत्र तत्र फालेका ती फोहोरहरूलाई उठाएर हैन, सङ्कलन गरेर एक ठाउँमा लगेर फाल्न सक्छौँ, राख्न सक्छौँ है। हो, यस्ता कामहरू पनि के हुन् त, समुदायको काम अन्तर्गत पर्छ है त। समाज प्रदूषित नहोस् भनेर हामीले सरसफाइ गरेको हो नि त, समाजकै लागि गरेको हो नि त। हुन त तपाईँहरूकै लागि हो हैन। तपाईँ स्वच्छ हुनको लागि तपाईँले सरसफाइ गर्नुहुन्छ र त्यो सरसफाइले के हुन्छ त, पुनः समाज पनि के हुन्छ, स्वस्थ रहन्छ है। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस्, समुदायको सरसफाइमा भाग लिन्छन् भनेको छ। हेर्नुहोस्, अब समुदायमा हैन सबै मान्छेले के गर्छन्, सरसफाइ गर्दा गर्दै पनि कतै न कतै फोहोर मैलोहरू बस्न सकेको हुन्छ, छुटेको हुन्छ हैन। अब त्यस्तो फोहोर मैलोहरू जताकतै भयो भने त रोग व्यथाहरू लाग्छन् भनेर तपाईँले कक्षा 4 को स्वास्थ्यमा पनि पढिसक्नुभयो, सर्ने रोगहरू बढी लाग्छ भन्ने कुराहरू हो। त्यस्तो रोगहरू नलागोस्, समुदायमा नफैलियोस् हैन, सर्ने रोगहरू नआओस् भनेर के गर्नुपर्ने हुन्छ त, बेला बेलामा हामीले पनि हाम्रो गाउँठाउँको के गर्नुपर्छ, सरसफाइ गर्नुपर्ने हुन्छ है। त्यस्तै वृक्षारोपण कार्यक्रमहरू गराउन सक्छ हाम्रो गाउँठाउँमा। हामीहरू सहभागिता जानु पर्यो, सहभागिता लिनु पर्यो, गएर वृक्षारोपण गर्नु पर्यो, रुख बिरुवाहरू के कसरी लगाइन्छ भन्ने कुराहरू पनि सिक्नुपर्ने हुन्छ है। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै धाराको सरसफाइ गर्नु पर्यो हैन, धाराको वरिपरि जनावरहरूले जान दिनु भएन, काँडे बारहरू लगाउनु पर्यो भन्ने जस्ता कुराहरू तपाईँले बुझिसक्नु भएको छ। त्यसै गरी छ भाइ बहिनीहरू, बाटोमा भएका काँडा ढुङ्गा पन्छाउँछन्, कहिलेकाहीँ समुदायमा हुने धार्मिक कार्यमा फुलपाती टिपेर लगिदिन्छन्। हेर्नुहोस्, फुलहरू टिप्ने भनेको थिएँ, यहाँ लेखेको रहेछ है त। त्यस्तै यहाँ छ अर्पणा र मिलन। हेर्नुहोस्, अर्को भाइ बहिनी रहेछन्, अर्पणा र मिलन सहरको एउटा टोलमा बस्छन्। हेर्नुहोस्, अब गाउँमा के हुन्छ, पूजाआजा भयो हैन, कार्यालयहरू बनाउने भए हैन, त्यस्तै हाम्रो धाराहरू पानी पँधेरोलाई सरसफा गर्ने भयो, यी कहाँ हुने रहेछन् त, गाउँमा हुने रहेछन्। त्यस्तै पोलियो थोपाहरू खुवाउने जस्ता क्रियाकलापहरू कहाँ हुन्छ, गाउँमा हुन्छ। त्यस्तै सहरमा पनि हामीले सहयोग गर्न सक्छौँ, तर अलिकति छुट्टै तरिकाले हामीले सहयोग गर्न सक्छौँ है त। यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यसै गरी अब बजारमा के कस्तो कार्यहरू गर्ने रहेछन् त, हेर्नुहोस् त, समुदायको काममा के कसरी सहयोग गर्न सकिन्छ बजारतिर भन्ने कुराहरू अब हामी पढ्दैछौँ है। ल हेर्नुहोस्, त्यस्तै अर्पणा र मिलन कहाँ बस्ने रहेछन्, सहरमा बस्ने रहेछन्, एउटै टोलमा बस्ने रहेछन् हैन। उनीहरू के गर्ने रहेछन् त, उनीहरू पनि आफ्नो समुदायको काममा सकेको सहयोग गर्ने रहेछन्। अब सहर बजारमा के कसरी सहयोग गर्न सकिने रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अस्ति उनीहरूको समुदायमा सबै मानिस मिलेर सडक सफा गरे। हेर्नुहोस्, अब हामी सहर बजारमा बस्छौँ हैन, सहर बजारमा के हुन्छ, गाडीहरू धेरै चल्छ, सडकहरू हुन्छ, त्यस्तै फोहोरहरू पनि धेरै हुने चान्सहरू हुन्छ हैन। त्यस्तै सहर बजारमा धेरै फोहोरहरू हुन्छ है। त्यस्तै अब त्यस्तो फोहोरहरूलाई एकै ठाउँमा जम्मा गर्नु पर्यो हैन। उनीहरूले पनि त्यो फोहोरहरूलाई टिप्नलाई के गर्ने रहेछन् त, सडक सफा गर्न गएका रहेछन्। सडक सफा कसरी गरे होला नि त? त्यहाँ भएका फोहोरहरूलाई टिपेर व्यवस्थित तरिकाले राखेर, होइन त? त्यस्तै हामीहरूले पनि सहरमा बस्छौँ भने हामीहरू पनि त्यस्तै तपाईँले सहरतिर सुन्नुभएको होला, बागमती सरसफाइ योजना भनेर सुन्नुभएको होला, होइन? त्यस्तै कहिले कसो सुन्नुभएको होला खानेपानी आयोजनालाई, होइन, अथवा खानेपानी आयोजनाले सरसफाइ राखेको छ, हामीहरू जानुपर्छ भनेर घरका बुवा मम्मीहरू पनि सबै जानुहुन्छ। त्यस्तै तपाईँहरू पनि आफ्नो बुवा मम्मीको पछि पछि जानुहुन्छ होला, होइन? हो, त्यहाँ गइसकेपछि हामीले सक्ने सहयोग चाहिँ गर्नुपर्ने हुन्छ है त। त्यस काममा अर्पणा र मिलनले पनि फोहोर उठाउने टोकरी पुर्याएर सहयोग गरे। कसरी? फोहोरहरू पुर्याउने, होइन, फोहोरहरू जम्मा गर्ने टोकरीहरू लगेर गएछन्। त्यस्तै सकेको प्लास्टिकहरू उठाएछन्, होइन? त्यस्तै झाडीहरू हुनसक्छ, होइन, साना साना त्यस्तो झाडीहरूलाई काटेर हुनसक्छ कि यसरी पनि हामीले सहयोग गर्न सक्छौँ है। त्यस्तै आफ्नो टोलमा चोरी भयो भने प्रहरीलाई फोनबाट, होइन, अब कहिले कसो हामीले सुन्छौँ नि, के हुन्छ भन्नुहोस् त, चोरी भएको हुन्छ हाम्रो गाउँठाउँमा, चोरी भएको हामीले सुन्न सक्छौँ, होइन? अब त्यस्तो चोरी भयो भने के गर्ने? प्रहरीलाई फोन गरेर सूचना दिने, होइन? सूचना दिन्छन् भनेर लेखेको छ, हेर्नुहोस्, सूचना हामीले दिन सक्छौँ है। ल हाम्रो गाउँठाउँमा यस्तो चोरी भयो, होइन, तपाईँहरू आउनु पर्यो, सहयोग गर्नु पर्यो भनेर हामीले सूचना दिनु। त्यो सूचना दिनु भनेको पनि के हो त? एक प्रकारको सहयोग हो है। हामीले हाम्रो छरछिमेकलाई, होइन, छिमेकीहरूलाई र त्यस्तै समुदायको हित हुने काममा हामीले सहयोग गर्नुपर्छ है त। त्यस्तै यस्तै आफ्नो टोल छिमेकमा आगलागी हुँदा दमकललाई फोन गरेर खबर दिन्छन् रे। आगलागीको खबर पाएपछि दमकल तुरुन्त आइपुग्छ र आगो निभाउँछ, होइन? दमकलले के गर्छ त? आगो निभाउने काम गर्छ है। दमकलमा पानी ल्याएर आएको हुन्छ र पानीको फोहोराहरू फालेर आगोलाई निभाउन प्रयोग गरिन्छ है त। त्यस्तै अब आउने महिनामा पोलियो थोपा र भिटामिन ए खुवाउने कार्यक्रम पनि उनीहरूले मद्दत गर्ने भएका छन्। हेर्नुहोस्, अब आउँदो महिनामा के रहेछ त? पोलियो थोपा, भिटामिन ए खाने, होइन, खुवाउने कार्यक्रम रहेछ। त्यसमा आफ्नो टोलवासीहरूलाई सबैलाई निमन्त्रणा दिएर, सूचना दिएर, ल अब आउने यति गते हाम्रो यो फल्नो ठाउँमा अथवा फल्नो अस्पताल हुनसक्छ अथवा कुनै स्कुलमा पोलियो थोपा र भिटामिन ए, होइन, भिटामिन ए खुवाउने कार्यक्रम हुँदैछ, तपाईँहरू सहभागिता हुनुहोला, आफ्नो साना साना नानी बाबुहरूलाई लगेर जानुहोला भनेर यसरी गएर आफ्नो टोलका छिमेकीहरूलाई भनेर सहयोग गर्न सक्ने रहेछौँ भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो। त्यस्तै आफूभन्दा साना भाइ बहिनीहरूलाई पोलियो थोपा र भिटामिन ए खुवाउन लैजाने भएका छन्। उनीहरूको यस्तो कार्य देखेर सबैजना खुसी भएका छन् भनेर यहाँ लेखेको छ। त्यस्तै अब हामीले के बुझ्यौँ त? हामीले पनि हाम्रो समुदायमा हुने कार्यहरूमा, होइन, समुदायमा हुने कामहरूमा सहयोग गर्नुपर्छ, हामीले सकेको सहयोग गर्न पर्छ अथवा सहयोग गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। र भाइ बहिनीहरू, तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा हुने कार्यक्रमहरूमा सहभागिता जानुहोला, होइन, सहभागिता लिनुहोला, के कस्तो कार्यक्रम हो भनेर, होइन। त्यस्तै हामी त्यहाँ गएपछि धेरै कुराहरू सिक्छौँ, होइन, धेरै कुराहरूको अनुभव गर्छौँ, होइन। र हामीले अरूलाई सहयोग गर्दा, होइन, हाम्रो सानो सहयोगले अरूको हित हुन्छ, होइन, राम्रो हुन्छ भने हामीले सहयोग गर्न पछि हट्नु हुँदैन है। हामीले सहयोग गर्नु सक्नुपर्छ र आफूले सक्ने काम मात्र सहयोग गर्ने, आफूले नसक्ने काममा सहयोग गर्छु भनेर अगाडि तम्सिनु हुँदैन, उल्टै आफूलाई नै चोटपटक घाउहरू लाग्न सक्छ है त। र यसरी सन्तु, माया, सङ्गीता, अर्पण र मिलनले जसरी आफ्नो गाउँ र सहरलाई, होइन, सहरमा रहेको सामुदायिकको काममा सहयोग गरे, त्यसरी नै हामीहरूले पनि सहयोग गर्नुपर्छ भन्ने सन्देश यस पाठले दिएको छ। अब हामी क्रियाकलापतिर जाँदैछौँ है। ल हेर्नुहोस्, क्रियाकलापमा के छ, प्रश्न पढ्नुहोस् त। हेरौँ है, क्रियाकलापमा के दिएको छ, प्रश्न नम्बर 1 मा पढ्नुभयो त। ल हेर्नुहोस्, यहाँ हामीलाई भनेको रहेछ, तल दिएको अथवा दिइएका चित्रहरू हेर, ती चित्रहरूमा के के काम भइरहेका छन्, यस्ता काममा तिमी कसरी सहयोग गर्न सक्छौ, कक्षामा सुनाऊ भनेको छ। त्यस्तै चित्र नम्बर 1 भनेर मैले लेखेँ, हेर्नुहोस् तपाईँकोमा रङ्गिन छ। त्यस्तै यसलाई 2 भनेर लेखेँ है। अब एकमा के छ, खानेपानीमा, होइन, खानेपानी धाराको वरिपरि सरसफाइ गरिरहेका छन्। अब खानेपानीको सरसफाइ गर्दाखेरि तपाईँ के गर्न सक्नुहुन्छ, त्यहाँ गएर बढार्न सक्नुहुन्छ, होइन। त्यस्तै खानेपानीको मुहानको वरिपरि रहेका फोहोरहरूलाई उठाउन सक्नुहुन्छ हैन। हो, यस्ता कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ 2 नम्बरमा छ। 2 नम्बरमा के छ? साना साना बालबालिकाहरू उचालेर हैन आमाहरू एक ठाउँमा गइरहनु भएको छ। यो खास के हो? यो पोलियो थोपा खुवाउने कार्यक्रम हो है, अथवा भिटामिन ए खुवाउने कार्यक्रम हो। अब यस्तो कार्यक्रमहरू तपाईको गाउँठाउँमा समुदायमा आयोजना भएको छ भने तपाईले के गर्न सक्नुहुन्छ त? आफ्ना गाउँका छिमेकीहरूलाई त्यस्तै आफ्नो टोलवासीहरूलाई गएर भन्न सक्नुहुन्छ, ल है यतिखेर यो ठाउँमा पोलियो थोपा खुवाउने कार्यक्रम चलिरहेको छ, तपाईहरू जानुहोस्, सहभागिता लिनुहोस्, आफ्नो साना साना नानी बाबुहरूलाई पोलियो थोपाहरू खुवाउनुहोस् भनेर तपाईले सिकाउन सक्नुहुन्छ। त्यस्तै तपाईले कक्षा 4 मा पढिसक्नु भएको छ स्वास्थ्यमा हैन, पोलियो थोपाको हैन, पोलियो थोपा नखाएपछि के के रोग लाग्न सक्छ भन्ने जस्ता कुराहरू पनि तपाईलाई थाहा छ। र यदि भुल्नुभएको छ भने फेरि कक्षा 4 को स्वास्थ्य खण्डमा गएर तपाईले पुनः पढ्न सक्नुहुन्छ है। र यस्ता कुराहरू तपाईले सिक्नुपर्ने हुन्छ र हामीले जसरी पनि हाम्रो समुदायमा भएका कार्यहरूमा सहयोग गर्नुपर्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। र यस्ता कुराहरू तपाईले बुझिसक्नु भएको छ है। र त्यस्तै 2 नम्बरमा छ तपाईलाई भनेको रहेछ, तिमीले अहिलेसम्म समुदायका कुन कुन काममा सहयोग गरेका छौ त्यसको सूची बनाऊ भनेको छ। अब तपाईले सूची बनाउनु पर्यो। तपाईले आफ्नो समुदायमा भएका कामहरूमा के के सहयोग गर्नुभएको छ र कसरी सहयोग गर्नुभएको छ त्यो तपाईले लेखेर आफ्नो कक्षा कोठामा आफ्नो साथीहरूलाई सुनाउनु पर्ने हुन्छ। जस्तै तपाईले बाटो बनाउँदाखेरि के गर्न सक्नुहुन्छ? साना साना ढुङ्गाहरू पन्चाउन सक्नुहुन्छ हैन। त्यस्तै काटेका साना साना झाडीहरू हैन तपाईले काट्न सक्नुहुन्छ, त्यहाँ उम्रिएका घाँसहरूलाई काट्न सक्नुहुन्छ हैन। त्यस्तै कोदालीहरू साब्लोहरू लगेर दिन सक्नुहुन्छ, खन्तीहरू पुर्याउन सक्नुहुन्छ हैन। त्यस्तै थकित ठुला ठुला मानिसहरूलाई पानीहरू दिन सक्नुहुन्छ। हो, यी कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईको विभिन्न कार्यक्रमहरू हुन सक्छ। पोलियो थोपा खुवाउँदाखेरि तपाईले गाउँ गाउँ अथवा आफ्नो छरछिमेकीहरूलाई गएर भन्नुभएको होला, पोलियो थोपा खुवाउनु पर्छ यो समयमा हो भनेर सहयोग गर्नुभएको होला। यस्ता कार्यहरू लेख्नुपर्ने हुन्छ। त्यस्तै कहिले कसो के हुन्छ, हाम्रो गाउँठाउँमा केही बेग्लै किसिमको कार्यक्रमहरू भइरहेको हुन्छ हैन। कहिले कसो मलेरियाको हुन्छ हैन। हामी सानो सानो हुँदाखेरि मलेरिया डेङ्गु भनेर आउँथ्यो गाउँघरमा हैन। त्यस्तै स्वास्थ्य शिविरहरू आउँथे, हामीले गएर भन्थ्यौँ छिमेकीहरूलाई ल जानुपर्छ हैन, स्वास्थ्य शिविर आएको छ, गएर आफ्नो शरीरको चेकअप गर्नु पर्यो भनेर हामीले गाउँ गाउँ गएर भन्थ्यौँ। त्यस्तै गरी तपाईँहरूले आफ्नो समुदायमा भएको काममा हैन के के सहयोग गर्नुभएको छ ती कुराहरू तपाईँले एउटा सूची बनाउनुहोस् अनि आफ्नो कक्षा कोठामा आफ्नो साथीहरूको अगाडि गएर सबैजना साथीहरूलाई सुनाउनु होला है। ल, यति काम तपाईँले गर्न सक्नुहुन्छ। र त्यस्तै प्रश्न नम्बर 3 मा तपाईँलाई भनेको छ भाइ बहिनीहरू, के भनेको रहेछ हेर्नुहोस् त। सन्तु माया र सङ्गीता गाउँमा बस्छन्, अर्पणा र मिलन सहरमा बस्छन् भने तिमी कहाँ बस्छौ? बसेको ठाउँमा तिमीले गर्न सक्ने सामुदायिक कार्यको अभिनय गरेर देखाऊ भनेको छ। नाटक गर भनेको छ। हेर्नुहोस् है, नाटक गर्ने भनेको छ, अभिनय भनेको नाटक हो। त्यस्तै के भनेको छ, सन्तु माया र सङ्गीता त गाउँमा बस्ने रहेछन् र गाउँमा हुने सामुदायिक काममा कसरी सहयोग गर्ने रहेछन् तपाईँहरूले पढिसक्नुभयो। त्यस्तै अर्पणा र मिलन कहाँ बस्ने रहेछन्? सहरमा बस्ने रहेछन् हैन। सहरमा के कसरी सहयोग गरिने रहेछ भन्ने कुराहरू पनि तपाईँलाई थाहा भइसक्यो हैन। आगो लाग्दाखेरि दमकललाई बोलाउने, चोरी भयो भने पुलिसलाई भन्ने हैन, फोन गरिदिने हैन। त्यस्तै पोलियो थोपाका कार्यक्रम आयोजनाहरू भयो भने आफ्नो टोल छिमेकीलाई भन्ने जस्ता कुराहरू तपाईँले सिकिसक्नु भएको छ हैन। त्यस्तै तपाईँ कुन ठाउँमा बस्नुहुन्छ लेख्नु पर्यो। तपाईँ सहरमा बस्नुहुन्छ भने म सहरमा बस्छु, यस्तो यस्तो तरिकाले म सहयोग गर्न सक्छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँ गाउँमा बस्नुहुन्छ भने मेरो नाम यो हो, म गाउँमा बस्छु, हाम्रो गाउँठाउँमा यस्तो यस्तो हैन सामुदायिक कार्यहरू भइरहेका छन् र यस्तो यस्तो कार्यहरूमा मैले यसरी यसरी सहयोग गरेँ भनेर लेख्नुहोला र त्यही लेखे अनुसार तपाईँले अभिनय पनि गर्नुहोला है। साथीहरूलाई नाटक गरौँ भन्नुहोला, उहाँहरू सबै मिलेर हैन साथीहरूसँग मिलेर तपाईँहरू नाटक गर्नुपर्ने हुन्छ है त। ल, त्यस्तै 4 मा छ, कक्षाका साथीहरूको दुईवटा समूह बनाऊ। एउटा समूहले गाउँमा हुने सामुदायिक कार्यहरू क्रमशः भन्दै जाऊ, अर्को समूहले सहरमा हुने सामुदायिक कार्यहरू भन।
त्यसपछि तलको जस्तै तालिका बनाई लेख भनेको छ। यहाँ लेखेको छ गाउँमा हुने सामुदायिक कार्य र सहरमा हुने सामुदायिक कार्य। अब हेर्नुहोस्, सहर बजारबाट पढ्नेहरू पनि धेरै हुनुहुन्छ होला तपाईँको गाउँठाउँमा, हैन? उहाँहरूलाई पनि सोध्ने, ल कहीँ जान्छ नि बोर्डिङ पढ्न, सहरतिर जान्छन्, हैन? उहाँहरूलाई सरले अलि बेग्लै किसिमको कुराहरू सिकाउनु भएको होला, यस्तो यस्तो कार्यक्रमहरू गर्न सक्छौँ, हामीले सहयोग गर्न सक्छौँ भनेर सिकाउनु भएको छ होला। त्यस्तै हामीले के गर्छौँ, हाम्रो गाउँठाउँमा अलि विकृतिहरू फैलिएका हुन्छन्, हैन? त्यस्तै जातीय भेदभावहरू भएको हुन्छ, जातीय भेदभावहरू गर्नु हुँदैन भनेर हामीले नाराहरू लगाउन सक्छौँ। हामी सहभागिता भयौँ भनेर सहर गाउँ दुईटामा लेख्न सक्नुहुन्छ। त्यस्तै गाउँमा हुने सामुदायिक कार्यमा कसरी कसरी तपाईँले अथवा के के कार्यहरू भइरहेका छन् तपाईँको गाउँठाउँमा त्यो लेख्न सक्नुहुन्छ। सहरमा के के कार्यहरू भइरहेका छन्, यस्तै सूची बनाएर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सबैजना साथीहरू मिलेर गर्नुहोला है, सजिलो छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, मलाई थाहा छ। र तपाईँहरूले गरेर आफ्नो कक्षा कोठामा सुनाउनु होला अथवा आफ्नो शिक्षकलाई देखाउनु होला है। र त्यस्तै यहाँ तपाईँले लेखेको छ हामी आफ्नो समुदायमा हुने, म यसलाई मेटाउँछु, के लेखेको रहेछ यहाँ हेर्नुहोस् त, यो कोष्टकमा हेर्नुहोस् त के लेखेको छ। हो, यहाँ लेखेको छ हामी आफ्नो समुदायमा हुने सामुदायिक काममा सकेको मद्दत गर्छौँ भनेको छ। हेर्नुहोस्, तपाईँले सक्ने कामको मात्र मद्दत गर्ने है त। अब मान्छे छ सानो, काम ठुलो गर्न खोजेर हुँदैन है, आफ्नो लेभल अनुसारको काम गर्नु पर्यो, तपाईँले सकेको काम गर्नु पर्यो, हैन? त्यस्तै समुदायमा हाम्रो गाउँठाउँमा अथवा हाम्रो समुदायमा विभिन्न कार्यक्रमहरू भइरहेका हुन्छन्, हैन? ती कार्यक्रमहरूमा हामी सहभागिता हुनु पर्यो, हामीहरू जानु पर्यो, उपस्थित हुनु पर्यो र त्यहाँ गएर आफूले गर्न सक्ने काम पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले यस पाठ 3 समुदायको काममा सहयोग भन्ने पाठ दिएको थियो। योबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले पनि धेरै धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 495 95 895मा सम्पर्क गरेर, हैन, फोन गरेर सोध्न सक्नुहुन्छ अथवा यही नम्बरमा हामीलाई वाट्सएपमा, त्यस्तै भाइबरमा, हैन, त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, हैन, र त्यस्तै समुदायमा हुने कामहरूमा सहयोग गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।